प्रभुको भएर जिउन थालेँ। जब म प्रभुको भएर जिउन थालेँ। मैले निराशामा शान्ति पाएँ। मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर। महिमा हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, महिमाको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दूर गर्ने गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। भरपुर छु भनिरहन्छु, झन्डा द्विगुणा चाहन्छु। भरपुर छु भनिरहन्छु, झन्डा द्विगुणा चाहन्छु। महान प्रभु अति उच्चमा दूत गर्ने गर्छौँ तपाईँलाई। महिमा गर्दछु धन्यवाद। महिमाको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, सानी ठुलीहरू निराशा छन् पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, सानी ठुलीहरू चौबाटोमा। सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा, घरहरू भुलेका छन् बाटैमा, हाम्रा मानिसहरू रोएका छन् सहरमा, भुलेका छन् बाटैमा, हाम्रा मानिसहरू दोधारमा। सबैजना रमाली येशू नपाई मान्छेहरू मृत्यु, येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ।
जब म प्रभुको
भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ,
मैले
निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म
प्रभुको
भएर जिउन थालेँ। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहेँ। जीवनका
जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ।
भएनौँ भने, उहाँको पवित्र आत्माको आगो हामीमा निभेन भने अनि मात्रै हामीलाई शैतानले निशाना लगाए पनि त्यो निशाना चुक्छ र हामी विजयी हुन्छौँ, हामी सफल हुन्छौँ। हामी सफल हुनको लागि परमेश्वरको पवित्र आत्माको हामीलाई खाँचो छ, प्रभु येशू ख्रीष्टको रगतको खाँचो छ, उहाँको क्षमाको खाँचो छ, उहाँको प्रेमको खाँचो छ, उहाँको अनुग्रहको खाँचो छ। त्यसकारण त्यो खाँचो पुरा गर्न हामीले आफैलाई प्रभुमा समर्पण गर्नुपर्छ। हामी आफूले आफ्नो कामहरूलाई अनि आफ्ना भेटीहरूलाई अनि सबै हामी प्रभुमा ग्रहणयोग्य जीवन जिउनुपर्छ। हामी यदि साँच्चै प्रभुमा ग्रहणयोग्य, प्रभुलाई मन पर्ने जीवन हामी जिउन थालेका छौँ भने परमेश्वरले अवश्य पनि यो पृथ्वीमा हामीलाई अपवित्र रहेर, होइन, त्यो अन्धकारमा रहेर अन्धकारको शक्तिलाई पुज्ने हामी हुँदैन। परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वरलाई हामी पुज्छौँ, मृत्युलाई जित्ने येशू ख्रीष्टलाई हामीले पुज्छौँ। आज परमेश्वर परमेश्वर भन्ने संसारमा धेरै मान्छे छन्, तर जिउँदो येशू ख्रीष्टलाई पुज्ने मान्छे कम छन्, होइन? येशू ख्रीष्टले आज मानिसहरूले येशू ख्रीष्टलाई नपाएर छटपटिरहेका छन्, आत्तिरहेका छन्, होइन, मातिरहेका छन्। अनि उनीहरूले ख्रीष्टको स्वभाव नभएको कारणले, होइन, उनीहरूलाई खुल्दुली छ, अप्ठ्यारो छ, समस्यामा भएको सधैँ आत्तिरहेको, कता के गरौँ के गरौँ भनेर छटपटाइरहेको, भौतारिरहेको अवस्थामा आज मानिसहरू रहिरहेका छन्। तर पनि हामी जब परमेश्वरको आत्माले भरिन्छौँ, परमेश्वरको एउटा सेफ ल्यान्डिङ, एउटा सुरक्षित अवतरणमा हामी पुग्छौँ, जसले गर्दा हामीले आगामी दिनका योजनाहरू पनि प्रभुका इच्छाअनुसारको योजना हुनेछन् र ती योजनाहरू यस्ता योजना हुनेछन् जुन योजना सफल हुनेछन्। आमेन, हालेलुया। हामी परमेश्वरको नजिक जानको लागि आत्मामा भरपूर जीवनको विषयमा मैले आज तपाईँहरूलाई केही कुरा, एउटा प्रेमिलो जीवन, हामीले आफैलाई मात्रै होइन प्रेम गर्ने, हाम्रो भाइलाई हामीले प्रेम गर्दैनौँ, खालि भाइलाई दोस्याउँछौँ, खालि भाइलाई विरोध गर्छौँ, आफ्नै दिदीबहिनीलाई विरोध गर्छौँ, आफ्नो दाजुभाइहरूलाई प्रेम गर्दैनौँ, वास्ता गर्दैनौँ भने त्यो फलवन्त जीवन भएन। र हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो दाजुभाइलाई पनि प्रेम गर्छौँ, होइन? प्रेम नगर्नेले परमेश्वरलाई चिनेको छैन भन्छ बाइबलमा, होइन? प्रेम गर्नेले नै चिनेको छ। त्यसो हुँदा हामी प्रेमिलो जीवन जिउनुपर्छ, प्रेम गर्नुपर्छ। अनि प्रेम गर्ने मान्छेले क्षमा पनि दिन्छ, हैन, क्षमा दिन सक्दैन भने पनि त्यसको प्रेम गर्न साँचो प्रेम उसमा हुँदैन। प्रेम गर्नलाई क्षमा पनि दिने हृदय हुनुपर्छ। त्यो फल फलेको जीवन हो, हैन। प्रेम गर्ने जीवन, क्षमा दिने जीवन, नम्र जीवन, हैन। नम्रता पनि हामी भित्र हुनुपर्छ, हैन। नम्र छौँ भने पनि त्यो नम्र मान्छेले अरूलाई मान्छेलाई नम्रतामा ल्याउँछ। घमण्ड गर्यो भने कोही मान्छे पनि आफ्नो बनाउन सक्दैन, खालि घमण्ड मात्रै हुन्छ, हैन। अनि झैझगडा, लडाइँ विहीन जीवन, लडाइँ झगडा गर्न हुँदैन। क्षमा दियो भने लडाइँ झगडा बन्द हुन्छ र प्रेमले नै सबै असङ्ख्य पापहरूलाई ढाक्दछ भनेर बाइबलमा लेखिएको छ। अब हामीले बाइबलबाट आत्मामा भरपुर जीवनको विषयमा हामी 1 कोरिन्थी 6:19 र 20 हामीले हेर्नेछौँ। हामी आफै आफ्ना होइनौँ। यहाँ तपाईँले भेट्नुहुन्छ भने पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 पद। यहाँ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। तिमीहरू आत्माको मन्दिर, पवित्र आत्मा जो शुद्ध पार्ने, जसलाई असङ्ख्य पापहरू क्षमा दिने अनि पाप गरेको भए कायल तुल्याउने आत्मा, हैन। हामीले पाप गरेका छौँ भने हामीलाई कायल तुल्याउँछ, हामी डराउँछौँ, आत्तिन्छौँ र त्यो कायल तुल्याउने आत्मा, होइन, पाप मैले पाप गरेँ भनेर स्वीकार गर्ने आत्मा पनि हो पवित्र आत्मा। पाप गरेँ भनेर स्वीकार गरिएन भने पाप नस्वीकारेका पापहरू रहिरहन्छन् आफूसँग। पाप रहिरहेर स्वर्गभित्र जान, हैन, येशू ख्रीष्टको राज्यमा जान एकदमै गाह्रो हुन्छ। कतिपय धार्मिक मानिसहरू येशू ख्रीष्टमा विश्वास गरेका छन्। क्रिस्चियन धार्मिक मानिसहरू अनि मुस्लिम धार्मिक मानिसहरूले पनि येशू ख्रीष्टलाई विश्वास गरेका छन्। यदि तिनीहरूको पाइला, तिनीहरूले गरेका कामहरू साँच्चै परमेश्वरलाई मन पर्यो र तिनीहरू साँच्चै समस्यामा हुँदा छुटकारै पाएनन् र परमेश्वरलाई एकदमै तिनीहरूलाई छुटकारा दिने इच्छा भयो भने र तिनीहरूको यदि नजानेर एकदमै अबुझै भएर साह्रै समस्यामा परेको भए परमेश्वरले एक दुईचोटि चेतावनी पनि दिनुहुन्छ। कति धार्मिक मान्छेहरूलाई परमेश्वरले आवाजले बोल्नुभएको छ, कानमा शब्द आएका छन्, हैन, तिमीलाई त्यसले, तिमीले मानेको परमेश्वरले तिमीलाई निको पार्न सक्दैन भनेर परमेश्वर बोल्नुभएको छ। कति मुस्लिम दाजुभाइसँग बोल्नुभएको छ, मुस्लिम दिदीबहिनीसँग बोल्नुभएको छ। तिमीले जसलाई पुजेका छौ उसले निको पार्न सक्दैन, तिमीलाई म निको पार्नेछु भनेर परमेश्वर बोल्नुभएको छ। अनि एकचोटि त एकजना महिला बहिनीलाई पाकिस्तानको, अनि तिनकोमा गएर परमेश्वर राति बोल्नु, उनले 5 मिनटमा उनीसँग बस्यो भने 5 मिनटमा मुस्लिम बनाइदिने अरे अरू मानिसहरूलाई पनि, होइन। अनि मुस्लिम बनाउन सक्ने त्यस्तो एकदमै वचनमा एकदम दृढ, होइन, कुरान पढेर पोख्त बनेकी बहिनी रहेछन् र उनले धेरैलाई उनले मुस्लिम बनाइछन्, तर उनी आफैलाई बिमार लाग्यो। अब के गर्ने, बिमार लाग्यो, निको हुँदैन, कति डक्टर गर्यो, कति के के गर्यो, औषधिले निको हुँदैन, उनी अब मर्नु न बाँच्नु, अब बाँच्ने कि मर्ने भइसक्यो, अरूलाई त मुस्लिम बनाएकै हुन् तर आफू मर्नु न बाँच्नु, अब के गर्ने। अनि उनलाई चाहिँ परमेश्वर आएर बोल्नु भएछ। अनि उसलाई गड च्यानल लगेर राति दर्शनमा लगेर ठ्याक्कै देखाउनु भएछ, होइन। अनि देखाइसकेपछि अनि त्यो गड च्यानल हेर्दा त येशू ख्रीष्टको बारेमा रहेछ। सबै हेर्दै जाँदा उनले पवित्र, होइन, येशू ख्रीष्ट, उनले त अब घृणा गरेको प्रभु हो येशू त, होइन, येशू ख्रीष्टलाई अनि विश्वास गरिछन्। उनको रोग त सकियो, कति समयसम्म उनलाई निकै भएको थिएन, उनी एकदमै समस्यामा परेकी थिइन्, उनलाई निकै नहुने रोग लागेको थियो, त्यस्तो समस्याबाट उनी छुटकारा पाइन्। कति क्यान्सर रोगीहरू निको भएका छन्, चङ्गाइ पाएका छन्, उनलाई निको नहुने भनेर डक्टरले क्यान्सल गरेर घर लैजाऊ। कतिपय मरेका मान्छेलाई जीवित पारेका छन् आज विश्वासीहरूले प्रार्थना गरेर। तपाईँ हामी जस्तै विश्वासीले, तर हामी आत्मामा भएका विश्वासी, होइन, पवित्र आत्माले भरिएका, हामी पवित्र आत्माको मन्दिर हो तिमीहरूको शरीर। यदि अपवित्र कुराहरू खान्छौँ भने, अशुद्ध कुराहरू हामी खान्छौँ, लिन्छौँ भने अनि पवित्र मन, पवित्र आत्मा कसरी बस्नुहुन्छ हामीसँग? हामीसँग पवित्र आत्मा नभएसम्म हामी पवित्र जीवन सक्दैनौँ। हामी पवित्र आत्मा भएन भने हामी क्रिस्चियनले पनि एक मिनट पनि क्रिस्चियन जीवन जिउन सक्दैनौँ। त्यसकारण हामी चाहिँ परमेश्वरको पवित्र आत्माले भरिएको जीवन जिउनुपर्छ। हाम्रो पवित्र विचारहरू हुनुपर्छ, एकअर्कोलाई क्षमा दिनुपर्छ, एकअर्कोलाई उत्साह दिनुपर्छ, एकअर्कोलाई हामीले परमेश्वरको बाटोमा डोर्याउनुपर्छ। किनभने येशूले यूहन्ना 14:6 भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, होइन? येशूलाई यदि पिता कहाँ भनेको स्वर्गमा जाने हो भने बाटोलाई पछ्याउनुपर्छ, बाटो चिन्नुपर्छ। बाटो येशू हुनुहुन्छ। हालेलुया। येशूलाई नचिन्नेले कसरी बाटो चिन्यो त, होइन?
हालेलुया।
जसले येशूलाई चिन्दैन कसरी बाटो चिन्दछ, होइन? बाटो उहाँ हुनुहुन्छ, उहाँले बाटो देखाउनु भएको छ। वचन पठाएर पनि उहाँले निको पार्नुहुन्छ। उहाँले आफूले उपस्थित भएर पवित्र आत्माको आगो पठाएर, होइन, पवित्र आत्मा दिएर खसालेर पनि निको पार्नुहुन्छ मानिसहरूको रोगहरूलाई, होइन? मानिसको मनमा भएका आत्माका रोगहरू, होइन, यो शरीरका रोगहरू त हो निको पार्ला डक्टरले, तर आत्माका रोगहरू निको पार्न सक्दैन। त्यसो हुँदा हाम्रो आत्माका, हाम्रो भावनाका, होइन, रोगहरूलाई पनि परमेश्वरले निको पार्नुहुन्छ उहाँको वचन दिएर, होइन? त्यो वचनले शान्ति दिन्छ। वचन यस्तो शक्तिशाली हतियार हो जसले चाहिँ हामीलाई स्वर्ग जानको लागि पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यो हतियारले शैतानका बन्धनहरू तोड्न सक्छ, बन्धनहरू छिनाल्न सक्छ। यो परमेश्वरको हतियार वचन हो। किनभने मत्ती 4:4 पनि मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट निस्केको, होइन, हरेक वचनले जीवित रहँदछ। हरेक वचन याद गर्ने, हरेक वचनलाई हामीले ख्याल गर्ने र अध्ययन गर्ने र हामीले त्यो वचन पालन गर्न तयार हुनुपर्छ। हामी जब परमेश्वरको त्यो वचन पालन गर्न तयार हुन्छौँ, हामीलाई आशिष आजैबाट सुरु हुन्छ। हालेलुया। मैले पनि आजभन्दा 22 वर्ष अगाडि परमेश्वरको वचन पालन गर्न तयार भएँ। तयार हुँदाकै दिनमा आकाशमा उडेको दर्शन पाएको छु। हालेलुया।
Amen. Hallelujah.
म परमेश्वरको राज्यमा उडेको, होइन, र एउटा आशिष पाएको र अनि हप्तै पछि मेरो सबै खाँचाहरू पुरा भएको मैले महसुस गरेको छु। मेरो व्यावहारिक जीवनमा मैले भोगेको छु र मलाई अहिलेसम्म परमेश्वरले कहिल्यै पनि एउटा दुःखमा पर्न दिनुभएको छैन। यो 22 वर्षको अवधिमा यो चान्चुने कुरा होइन। हेर्नुहोस्, यो ठुलो गवाही हो र यो आशिषमय जीवन मैले येशू ख्रीष्टबाट पाएँ। आमेन। र आशिषमय जीवन जिउनको लागि हामी आज मरे पनि परमेश्वरको राज्यमा छौँ, होइन, भोलि मरे पनि परमेश्वरको राज्यमा छौँ। हामी अब अन्धकारको राज्यमा नरकमा जानु पर्दैन र स्वर्गमा जान पाउने आशिष लिएर हामी बाँचिरहेका छौँ। हामी भित्र येशू ख्रीष्ट हामी सँगसँगै हुनुहुन्छ, उहाँको आत्मा हामी सँगसँगै हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएकताको परमेश्वरको आत्मा हामी सँगै हुनुहुन्छ। हामीलाई कहिल्यै नछोड्ने, कहिल्यै टुरा नछोड्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। उहाँले हामीलाई कहिल्यै, म तिमीलाई कहिल्यै टुरा छोड्ने छैन भन्नुभएको छ। र टुरो आत्मा भनिन्छ शैतानको आत्मालाई, टुरो आत्मा। आज मानिसहरूले टुरो आत्मालाई पुजिरहेका छन्, बुझेका छैनन्। नबुझेर पुजेको हुनाले आज तपाईँ हामीले त्यो सुसमाचार सुनाउनु हाम्रो कर्तव्य हो, होइन? मैले प्रकाशको पुस्तक अध्ययन गर्दै थिएँ, त्यहाँ लेखेको छ, अनि वेदी मुन्तिरबाट अनि यिनीहरूको बदला कहिले लिने त कुनै शिर काटिएका आत्माहरू त्यहाँ गएका थिए, वेदी मुन्तिर छटपटाइरहेका बसिरहेका थिए। अनि परमेश्वरको क्रोध कहिले दन्कन्छ, कहिले परमेश्वरको न्याय गर्ने दिन आउँछ भनेर ती आत्माले सोधिरहेका थिए। त्यो सोद्धा त्यहाँ भनिएको थियो, अब तिमीहरूको सङ्ख्यामा पुरा नभएसम्म आउँदैन भनेर, होइन? परमेश्वरको दोस्रो आगमन कहिले हुन्छ भन्दा जब सङ्ख्यामा सबै क्रिस्चियनहरू, दाजुभाइ दिदीबहिनीहरूले सबैलाई सुसमाचार सुनाइसक्छन् र अनि त्यहाँबाट अनि खेदो सतावट पनि हुन्छ, त्यहाँ भाँडभैलो पनि हुनसक्छ, क्रिस्चियनहरूलाई मारिन्छ, काटिन्छ, समस्यामा पारिन्छ, होइन, विभिन्न निराशामा ल्याइन्छ। त्यो अवस्थामा पनि अनि तिनीहरूले स्थिर रहेर बाँचे भने तिनीहरूको आत्मा स्वर्गमा अनि जान्छ। हामी मर्न परे पनि, होइन, हामी परमेश्वरलाई छोड्दैनौँ, होइन? 5 मिनटमा, एकै मिनटमा मर्न परे पनि हामीले परमेश्वरलाई त्याग्दैनौँ। यो कुरा हामीले मनमा लिएर बाँचेका छौँ भने हाम्रो आत्मा परमेश्वरले कहिल्यै पनि बाहिर जान दिनुहुन्न, स्वर्गमै हाम्रो आत्मालाई खिच्नुहुन्छ। हालेलुया, आमेन। उहाँ येशू ख्रीष्टले नै हाम्रो आत्मा खिच्नको लागि स्वर्गदूतहरू यहाँ खटाउनु भएको छ। हाम्रो सुरक्षाको लागि उहाँले आफ्ना दूतहरू खटाउनु भएको छ। स्वर्गका दूतहरू, नरकका दूतहरू होइन, यमराज होइन हामीलाई लिन आउने, हामीलाई लिन आउने त परमेश्वरका दूत हो। हालेलुया। हामीलाई परमेश्वरको दूत आउनको लागि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। येशू ख्रीष्ट एउटा यस्तो खड्केरी हो, यस्तो सिँढी हो जसलाई पक्रेर जुन बाटो हिँडेर हामी स्वर्गमा पुग्न सकिन्छ र त्यो बाहेक अर्को त्यस्तो सिँढी छैन जो स्वर्गमा उक्लाने। हालेलुया।
जब प्रभुको